उपत्यकाको प्रदूषण मात्रा पटक पटक राष्ट्रिय मापदण्डभन्दा धेरै माथि पुगेको छ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसार उपत्यकाको हावा PM2.5 को मात्रा 40 माइक्रोग्राम प्रति घनमिटर हुनुपर्छ। तर उपत्यकाको हावामा पार्टिकुलेट म्याटर PM2.5 को मात्रा 200 माइक्रोग्राम प्रति घनमिटर भन्दा माथि पुगेको तथ्याङ्क छ। औसत भन्दा प्रदूषण मात्रा बढी हानिकारक अवस्था हुँदा सास फेर्नै सकस हुन्छ। यो प्रदूषण बढ्दै जानुको मुख्य कारण मध्ये एक हो सवारी साधनले फ्याल्ने धुवाँ। समय समयमा साधनको मर्मत सम्भार नगर्नु र जसो गरे नै चलिहाल्छ भन्ने मानसिकताका कारण पनि प्रदूषण नियन्त्रण हुन सकेको छैन। यसअघि वातावरण मन्त्रालय, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको संयुक्त टोलीले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र गुड्ने सवारी साधनको प्रदूषण जाँच गरेर प्रदूषण जाँचको अभियान सुरु गरेका थिए। तर त्यो अभियान सशक्त रूपमा कार्यान्वयनमा आउन सकेन। त्यसपछि यातायात व्यवस्था विभाग अन्तर्गतको टेकुस्थित भेहिकल फिटनेस टेस्ट सेन्टरले सडकमै सवारीको प्रदूषणको अवस्था जाँच गर्न मिल्ने गरी दुईवटा घुम्ती भ्यान सञ्चालनमा ल्याएको थियो। त्यसपश्चात 2075 सालमा सवारी साधनको प्रदूषण परीक्षण गर्नका लागि यातायात व्यवस्था विभागले 40 थान मेसिन भित्र्यायो। 2075 साउन 1 गतेदेखि हरियो स्टिकर प्रयोग नगरेका सवारी साधनलाई सञ्चालनमै रोक लगाउने तयारी यातायात व्यवस्था विभागले गर्यो। विभागले हरियो स्टिकर नटाँसेकालाई कारवाहीको दायरामा ल्याउने दावी गर्दै आयो, तर कार्यान्वयनमा भने सशक्त रूपमा आउन सकेन। अहिले हामीले सडकमा प्रदूषणको मापदण्ड बाहिर परेका सवारी साधनहरू पनि देखिरहेका हुन्छौँ। आँखै पोल्ने गरी हुइकिएको साधनबाट कालो मुस्लो निस्किरहेको हुन्छ। यतिका असफल प्रयासपछि आजदेखि पुनः महानगरले सवारी साधनको प्रदूषण जाँच सुरु गरेको छ। बालेनले बिहान फेसबुकमा पोस्ट गर्दै भनेका छन्, के तपाईँको सवारी साधनको अवस्था ठिक छ? प्रदूषणको मात्रा धेरै छ? अवस्था ठिक छैन भने सवारी साधनलाई मर्मत सरसफाई गराउनुहोला। हामी ट्राफिक प्रहरीको सहकार्यका सवारी साधनहरूको प्रदूषण जाँच गरिराखेका छौँ। महानगरपालिकाले वातावरण सुधारका लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेको छ। मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै सूचकमा राखिएको छ। सन् 1980सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1981 वा त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 3% वायु भोल्युम हुनुपर्छ। तीन पाङ्ग्रे सवारीको हकमा सन् 1991 सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1994 सम्ममा उत्पादन गरिएका सबै किसिमका डिजल सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। सन् 1995 वा सोभन्दा पछि उत्पादन भएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। जाँचका क्रममा तोकिएको एकाइभन्दा माथिल्लो अङ्क देखियो भने प्रदूषण मापदण्ड बाहिर हुन्छ।